सामाजिक सञ्जालको सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार हैन, यो सामाजिक सञ्चालनको लागि सञ्जाल सञ्चालनको लागि मन्त्रालयमा सूचिकरण गर्नुपर्ने। त्यो सूचिकरण गर्दाखेरि चाहिँ त्यो चाहिँ सूचिकृत हुन खोजेको भएको चाहिँ सामाजिक सञ्जालको प्वाइन्ट अफ कन्ट्याक्ट पनि तोक्नुपर्ने। र यो चाहिँ दुईवटा कुरा भएपछि अनि हामी के अरे बल्ल चाहिँ त्यो कामहरू अगाडि सार्ने गर्ने छ होइन। त्यस कारणले टिकटकको सन्दर्भमा चाहिँ सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को उपदफा 3 अनुसार सूचीकरण गर्ने, त्यसको उनीहरूको सहमति भइसक्यो, के अरे उनीहरूले चाहिँ हामीले सहमति जनाइसकेका छ होइन। र त्यो सूचीकरण भइसकेपछि उपदफा 6 अनुसार तिनीहरूको प्वाइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने। प्वाइन्ट अफ कन्ट्याक्ट उनीहरूले तोकेपछि र उनीहरूले हामीसँग कमिटमेन्ट गर्नुपर्ने केही शर्तहरू छन्। त्यो मध्येको एउटा चाहिँ के छ भनेदेखि टिकटकले अब चाहिँ सञ्चालनमा आउँदाखेरि अर्थात् प्वाइन्ट अफ कन्ट्याक्ट तोकेर त्यो चाहिँ कुरा भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले 2080 साल असोज 27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने त्यो निर्णय भएको छ आज होइन। र त्यो तर त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आउनको लागि उनीहरूले हाम्रो शर्तहरू छन्, त्यो शर्त पुरा गर्नुपर्छ।
कहिलेसम्ममा हट्छ?